यो बागदुलाको पक्की पुल हो र यहाँबाट हामी अर्खाको लागि प्रस्थान गर्दैछौँ, जहाँ झिमरुक नदीको उद्गम स्थल गौमुखी अवस्थित रहेको छ र गौमुखीमा हामी आज जाँदैछौँ। मिडिया सम्मेलन पत्रकार महासङ्घ प्युठान र गौमुखी गाउँपालिकाले आयोजना गरेको छ। उक्त मिडिया सम्मेलनको लागि प्रज्वल पहाडीसँगै हामी बाइकमा जान लागिरहेका छौँ र गौमुखी पुग्दासम्मको भिडियो हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ।
बोल्न भने त बोल्दै बोल्दैन यार।
यो खलङ्गा जाने बाटो हो र खलङ्गासम्म पिच बाटो रहेको छ, प्युठानको भालुवाङदेखि खलङ्गासम्म। र हामी चाहिँ अब यो मरनठाना, तोरबाङ, मच्छी हुँदै, ठुलाबेसी हुँदै हामी अर्खा जान्छौँ। र यो बाटो भनेको एकदमै कच्ची बाटो हो र एकदमै धुलामय बाटो छ र यो बाटो एकदम कष्टकर हुने चाहिँ हाम्रो प्रज्वल पहाडीले अनुमान गर्नुभएको छ। यो बजारमा र यहाँबाट बाँके मरोड सौतामारे हुँदै गुल्मी, त्यसै गरेर अर्घाखाँची जानको लागि यो राइट साइडको जुन माथिल्लो बाटो छ यो बाटो जान्छ। हामी भने ठुलाबेसी जाँदैछौँ, हाम्रो आफ्नै यो बाटो रहेको छ। र यो झिमरुक गाउँपालिकाको कार्यालय पनि यहाँ रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो गौमुखी गाउँपालिकाको केन्द्र यहाँ पूजा लिबासेमा अहिले भर्खरै मात्रै सरेको छ र यहाँ चाहिँ व्यवस्थापनको काम भइरहेको छ। हामी पनि यहाँ केही समय आराम गरेका छौँ र यहाँको नयाँ कार्यालय चाहिँ अवलोकन गर्ने क्रममा छौँ। यो चाहिँ स्वास्थ्य चौकीको भवन हो। हामी स्वास्थ्य चौकी बाहिर चाहिँ हामी बसिरहेका छौँ।
मदानी गाउँपालिका भन कि।
हामी अब मदाने गाउँपालिका गुल्मीमा प्रवेश गरेका छौँ। प्युठानको अर्खा र रजबारा साबिकका गाविसहरूमा पुग्नको लागि चाहिँ गुल्मीको अग्लुङफेदी हुँदै हामी जानुपर्ने हुन्छ र हामी अब अग्लुङफेदी नजिक नजिक आइपुगेका छौँ। यति बेला हामी अब गौमुखी नजिक नजिक आइपुगेका छौँ, अर्खामा आइपुगेका छौँ।
बाटो अप्ठ्यारो छ भन ल।
हामी ठुलाचौर जाँदैछौँ। बाटो एकदमै अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ तपाईँ। हाम्रो प्रज्वल पहाडीले बाइक राइड गरिरहनु भएको छ, म पछाडि छु।
प्रज्वलजी
हेर्नुहोस्, बाटो एकदमै डेन्जर छ, तर पनि हामी यात्रालाई अगाडि राखिरहेको छौँ।
सञ्चार मन्त्री आउँदैछन्, प्रतिनिधि सभा
पछाडि पछाडि हाम्रो अर्घाखाँचीको टोली हुनुहुन्छ, प्रेमनारायण आचार्य र शोभाकर पन्थी हुनुहुन्छ।
सञ्चार मन्त्री आउँदैछन् होला, त्यसलाई सम्बोधन गर्नेछन्।
हामी अगाडि हिँडिरहेका छौँ र यो यात्रा पुग्नेछ गौमुखीको एकदमै उद्गम स्थल, झिमरुकको उद्गम स्थल गौमुखीसम्म पुग्नेछ। तपाईँहरू एकदम इन्जोय गर्नुहुनेछ यो यात्राबाट। सञ्चार मन्त्री गोकुल बास्कोटाले गौमुखी मिडिया सम्मेलनको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
विशेष अतिथि तिनजना।
यो क्षेत्रमा नेटवर्कको समस्या रहेको छ। एनटिसीको नेटवर्क मर्मत गर्ने कार्य भइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। अब यहाँ चाहिँ फोन लाग्दैन त्यति।
नाम नलिउने यार।
चिन्नु भयो मान्छेलाई? त्यो उसलाई, त्यो नानीलाई ल्याउनु भयो? नानीलाई।
आइने।
सुशील छोरी आइने? है तर यार।
किन? अहिले यस्तो के, मैले फोन धेरै बेर कुरेँ आइने। भाउजूले फोन गरेँ, भाउजूले उठाइन नि फोन।
गौमुखीको चाहिँ उद्गम थलोमा जान लागिरहेका छौँ। यो बिहानको मौसम पनि चिसो चिसो मौसमले हामीलाई हिँड्नलाई पनि त्यही खालको चाहिँ फुर्ती दिइरहेको छ। एकदमै चाहिँ विकट स्थानमा रूपमा यसलाई चाहिँ विकास गर्न सके यहाँका धेरै सम्भावनाहरू समेत चाहिँ अगाडि बढ्ने देखिन्छ। हामी हिँडिरहेका छौँ।
आउनुभयो? कुन ठाउँ हो? किनामबाट? ए, कहाँ जानु भयो अहिले? ठुलाचौर जाने हो? ए, के को लागि जानु भयो? ए, ल, ल, हुन्छ दिदी, ल। हजुर, हुन्छ, हुन्छ। कति महिनाको हो बाबु? बाबु कि नानी हो?
छोरी हो, 1 महिना भयो।
1 महिना भयो? ए, यस्तै गरेर बोकेर हिँड्नुहुन्छ, हिँड्नु पऱ्यो नि?
यस्तै हो, अब
ए, ल, ल, हस्, ल, ल। हामी यो देखिरहेको डाँडाको एकदमै माथिल्लो भागमा जाँदैछौँ। यति बेला एउटा खुट्किला हामीले पुरा गरेको अनुभव भइरहेको छ र अझै पनि यो दृश्य देख्दा लाग्छ अझै उकालो हिँड्न अझै बाँकी छ, यात्रा अझै कठिन छ। हामी गौमुखी नजिक नजिक आइपुगेका छौँ। हामी यो रेलिङ देख्न सक्छौँ। अब यो रेलिङ हामी चढेपछि हामी गौमुखी पुग्छौँ। र यो बाटो हेर्नुहोस्, एकदमै भिरको बाटो हो, जसले गर्दा यहाँ रेलिङले केही सुरक्षा दिएको छ। हामी गौमुखी प्रवेशद्वारमा आइपुगेका छौँ।
युट्युबमा हाल्नलाई हो।
मसनघाट पूजा, फड्के पूजा, घट्टे खोला, अर्खानी गुल्मी जोड्ने मोटर बाटो, ढाड गोप्ती लिबाङ।
कि छैन? मैले सुनेको कता पूर्वतिर 300 कति फिटको।
ऐरावती गाउँपालिकाका आदरणीय महानुभावहरू आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रम अझै बाँकी छ। हाम्रो प्रमुख अतिथिको व्यस्तताको कारणले उहाँ अहिले बेलुकी 6 बजे भैरहवाबाट फेरि काठमाडौँ फर्किने, भोलि बिहान 9 बजे काभ्रे जिल्लाको कामीडाँडामा उहाँको कार्यक्रम भएको, औपचारिक कार्यक्रम भएको हुनाले उहाँ छिटो जानको लागि हतारिनु भएको हो। त्यस कारणले उहाँलाई छिटो बिदाई गर्नु परेको हामीले। अब हाम्रो कार्यक्रमको बाँकी चरण अगाडि बढ्छ। म आसन ग्रहणको छिटो जानको लागि हतारिनु भएको हो, त्यस कारणले उहाँलाई छिटो बिदाई गर्नु परेको हामीले। अब हाम्रो कार्यक्रमको बाँकी चरण अगाडि बढ्छ। म आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्न चाहन्छु। ऐरावती गाउँपालिका प्युठानका आदरणीय अध्यक्ष नवीन विक्रम शाहज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। ऐरावती गाउँपालिकाका आदरणीय अध्यक्ष नवीन विक्रम शाहज्यू कृपया अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी म ऐरावती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू अर्जुन सेन ओलीज्यूलाई म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी झिमरुक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल भूषालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म